म चाँडै आउँछु, तिमीसँग जे छ उसलाई बलियो गरी पक्रिराख र तिम्रो मुकुट कोही मानिसले खोसेर लैजान नपाओस्। साथै साथ मसित पल्टाउनुहोस् लुका रचित सुसमाचार, लुका रचित लुका किताब 19 अध्याय 1 देखि लिएर हामी 10 सम्म पढ्नेछौँ। म पहिलो पद पढ्छु, दयारिकन तपाईँहरू दोस्रो पद पढ्नुहोला। लुका रचित सुसमाचार 19 अध्याय 1 देखि 10 सम्म हामी पढ्नेछौँ। अनि येशू यरीहोभित्र पस्नुभयो र त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। 2 पद। अनि उहाँ को हुनुहुँदो रहेछ भनी उनले येशूलाई हेर्न खोजिरहेका थिए, तर भिडले गर्दा उसले सकेनन्, किनकि उनी पुड्को थिए। अनि जब येशू त्यस ठाउँमा आउनुभयो तब उहाँले माथितिर हेर्नुभयो र उनलाई देख्नुभयो र उनलाई भन्नुभयो, जक्कै छिटो गरेर ओर्ल, किनकि आज म तिम्रो घरमा बस्नै पर्छ। अनि जब उनीहरूले यो देखे तब उनीहरू यसो भन्दै गनगनाए, लौ उनी त पापी मानिससँग पाहुना बस्न गए। यीशुले उनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका पुत्र हुन्। प्रभुले यस वचन पढाइमा आशिष दिएका हुन्। हामी वचनको अगुवाईको लागि प्रभुदेखि सहायता माग्नेछौँ। हाम्रो कृपामय परमेश्वर, हामी धन्यवादी छौँ तपाईँले दिनुभएको सुन्दर साँझको निम्ति। तपाईँ चाँडै आउँछु भन्नुभयो, यस घडीसम्म नआउनु भएको कारणले गर्दा जीवितहरूको देशमा जीवित अवस्थामा हामी पाइएका छौँ। प्रभु, यो तपाईँको अनुग्रह हो, धन्यवाद छ। यहाँ तलक जो हामीलाई स्तुति भजनमा आशिष राख्नुभयो, अब थोरै वचन हामी पढेका छौँ, यसमा तपाईँको आशिष राख्नुहोस्। यस सूत्रमा केही पनि छैन, म खाली रित्तो छु। तपाईँ प्रभुले जान्नुहुन्छ मेरो सबै अवस्था। एकचोटि फेरि पनि आफ्नो अमूल्य रगतले यस मान्छेलाई धुनुहोस्, आत्मा प्राण शरीरमा, अनि तपाईँको आत्माको अभिषेक दिनुहोस्। अनि तपाईँको वचन जो हामीले पढ्यौँ लुका 19 अध्याय 1 देखि 10 सम्म, यसका अर्थभेदहरू तपाईँले मात्रै बताउन सक्नुहुन्छ। यसकारण मेरो अनि हामी प्रत्येक आत्मिक आँखालाई खोलिदिनुहोस्, ताकि व्यवस्था भएको अद्भुत कुरालाई देख्न सकौँ। मेरो अनि हाम्रो प्रत्येकको समझलाई खोलिदिनुहोस्, तपाईँले के भन्न चाहनुभएको छ त्यो हामीले पाउन सकौँ, बुझ्न सकौँ। अनि प्रभु हाम्रो हृदयलाई खोलिदिनुहोस्, तपाईँको वचनले हाम्रो हृदयमा जग्गा पाउन सकेका हुन्। अनि हामीलाई आज्ञाकारी हुनका लागि सहायता गर्नुहोस्। तपाईँको मधुर बानी हामीलाई सुनाउने काम तपाईँले गर्नुहोस्। भुल हुनदेखि बचाउनुहोस्। कहाँ सुरु गरेर कहाँ अन्त गर्नु परेको छ, मद्दत तपाईँदेखि चाहन्छौँ। शत्रुलाई हार दिनुहोस्, ताकि यो छोटो अवधिमा जे कुरा समेटिनु परेको छ यसमा आशिष चाहन्छौँ। कोही न कोही जो आजको दिनसम्म यसरी सेवामा लगातार उनीहरू आए तापनि उनीहरूको जीवनमा तपाईँको उद्धारको काम भएको छैन, उनीहरूको जीवन उद्धारको काम हुन सकेका हुन्। कोही पनि तपाईँको उपस्थिति बेला खाली रित्तो भएर नजाउन्। सबैको प्रश्नको जवाब दिनुहोस्, दुविधाहरू हटाउनुहोस् प्रभु, र तपाईँ प्रभुले आफ्नो नाउँको महिमा लिनुहोस्। वचनले फ्री कोर्स पाउन सकेका हुन्। शत्रुलाई हार तपाईँले दिनुहोस्। आफैलाई रगत ल्याउँदै सानो विनय धन्यवाद सहित मुक्तिदाता ख्रीष्ट प्रभु येशू मसीहको नाममा परमेश्वर पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन। यस पाठसित हामी परिचित छौँ। यो हामीले सुनिराखेको कुरा हो। त प्रभु येशू मसीह जब यो पृथ्वी तलमा हुनुहुन्थ्यो, उहाँले कहिले पनि उसको पिताको इच्छा बिना कुनै काम गर्नु भएन। जहाँ पनि जानुहुन्थ्यो उसको पिताको इच्छा पुरा गर्नको लागि। यसकारण उहाँले यूहन्नाको किताबमा यस प्रकारले भन्नुभएको छ, 4 अध्यायमा यूहन्ना किताब जोन च्याप्टर 4 भर्स 34, यूहन्ना किताब 4 अध्यायको 34 पद, येशूले उनीहरूलाई भन्नुभयो, जसले मलाई पठाउनु भयो उहाँको इच्छा पालन गर्नु र उहाँको काम गरिसक्नु मेरो भोजन हो। यसकारण प्रभु येशू मसीह पृथ्वी तलमा आउँदाखेरि उसको मुख्य मोटो उद्देश्य के रहेछ? जसले उहाँलाई पठाउनु भयो पिताले, उहाँको इच्छा पालन गर्नु अनि उनको काम गरेर गर्नु नै उसको चाहिँ भोजन हो। यसकारण उहाँले यसो गरेको कारणले गर्दा कहिले पनि पिताले उहाँलाई छोड्नु भएन, पिता सधैँ उनको साथमा हुनुहुन्छ भनेर भन्नुहुन्छ। यूहन्ना किताब 8 अध्यायको 29 पदमा यो कुरा पाउँछौँ। यूहन्ना जोन च्याप्टर 8 भर्स 29। अनि जसले मलाई पठाउनु भयो उहाँ मसँग हुनुहुन्छ, पिताले मलाई एक्लो छोड्नु भएको छैन, किनकि म सधैँ उहाँलाई खुसी पार्ने कुराहरू गर्दछु। कति राम्रो कुरा। यसकारण प्रिय हो, प्रभु येशू मसीह पृथ्वी तलमा थोरै समयको लागि 33 वर्षको लागि मात्रै आउनु भएको, अनि फेरि आफ्नो काम पुरा गरेर पिता स्वर्गमा फर्किजानु परेको थियो। यसकारण उनले जो पनि कामहरू गर्नुहुन्थ्यो पिताको पर्मिसन लिएर मात्रै, उसले आफ्नो इच्छा कहिले पनि पुरा उसले गरेन। यसकारण यहाँनिर यूहन्ना किताब 5 अध्यायमा पनि यो कुरा आएको हामी पाउँछौँ। यूहन्ना किताब 5 अध्याय 30 पदमा हामी सबजना मिलेर पढौँ यसलाई। जोन च्याप्टर 5 भर्स 30 पढौँ। आफैबाटीबाट म केही गर्न सक्दिनँ, जस्तो म सुन्दछु त्यस्तै म न्याय गर्छु। मेरो न्याय ठिक छ, किनभने म आफ्नो इच्छा होइन, तर मलाई पठाउने पिताको इच्छा खोज्दछु। यसकारण प्रभु येशू मसीह परमेश्वरको इच्छा अनुसार, परमेश्वरको अगुवाई अनुसार यो ठाउँमा भएर जानुहुँदैछ। या भन्दैछ यहाँनिर लुका 19 अध्यायमा आउनुहोस् दारिकन हामी त्यो चाहिँ हाम्रो घरिघरि फर्केर आउनुपर्ने पाठ हो आज। अनि त्यो कुराबाट हामी के कुरा हामी हेर्दैछौँ, प्रभुले सहायता गरेका हौँ। यहाँ 19 अध्यायको 1 पदमा यीशु यरीकोभित्र पस्नुभयो, त्यहाँबाट जाँदै गर्नुहुँदै थियो। अघि त्यो यरीको हामीलाई थाहा छ, एउटा श्रापित जग्गालाई देखाउँछ। त्यो जग्गाबाट भएर प्रभु जानुहुँदै थियो। अनि यहाँ त्यसै प्रभु गाउँ जानुभएको रहेनछ, एउटा विशेष एउटा व्यक्तिलाई भेट्नु रहेछ अनि उसको जीवनमा काम गर्नु रहेछ। यसकारण आज याद गर्नुहोस्, तपाईँहरू पनि यहाँ आइपुग्नु भएको छ, परमेश्वरले तपाईँलाई डोर्याएर ल्याएको हो अनि परमेश्वरले तपाईँलाई यस ठाउँमा ल्याइकन आशिष दिन चाहनुहुन्छ। धेरैजना जो आउनुभयो आशिषित बनिसक्नु भएको छ। अझै पनि जो कोही हुनुहुन्छ तपाईँले भन्नुहुँदै होला मैले के आशिष पाएर भनेर भन्नुहुँदै होला। प्रभु सबलाई आशिष दिनका लागि तयारी छ, तर कसलाई भन्छ? जसले उसको डर मान्छ अरे, सानो ठुलो सबलाई आशिष दिनुहुन्छ अरे। यस कारण तपाईँ यहाँ बस्दा डर भइसँग बस्नुहुन्छ भने परमेश्वरले तपाईँलाई निश्चय आशिष दिनुहुन्छ। 113 अध्यायमा हामी यो कुरालाई भजन सङ्ग्रहमा आउँदाखेरिकन उहाँले साना ठुलालाई सबलाई आशिष दिनुहुन्छ भनेर परमेश्वर वचनले बताएको छ। 115 अध्यायको Psalm 115 verses 13 and 14, उहाँले प्रभुको डर मान्नेहरू साना ठुला दुवैलाई आशिष दिनुहुनेछ। परमप्रभुले तिमीहरूलाई बढाउँदै बढाउँदै लानुहुनेछ अनि तिमीहरूका छोराछोरीलाई पनि। कति राम्रो कुरा। यसकारण तपाईँ प्रभुको डरमा यहाँ उपस्थित हुनुहुन्छ भने प्रिय हो, तपाईँ आशिष बिहान हुनुहुन्न। परमेश्वरले चाहे सानो होस् चाहे ठुलो होस् उनीहरूलाई आशिष दिएर प्रभुले के गर्नुहुन्छ भन्दैछ, बढाउँदै लानुहोस् आत्मिक जीवनमा। यो आत्मिक कुराको लागि प्रभुले यस प्रकारले सब छोराछोरीलाई आशिष दिन्छ। यसकारण यहाँनिर हामी देख्छौँ प्रभु येशू मसीह यहाँनिर जाँदा एउटा मान्छेसँग भेट हुन्छ। त्यो मान्छेको नाम चाहिँ जक्कै। दुई पदलाई हामी पढ्दैछौँ, सबैजना मिलेर पढौँ। अनि हेर, जक्कै नाम भएको एकजना मानिस थिए जो महसुल उठाउनेका हाकिम थिए अनि उनी धनी थिए। एउटा मान्छे रहेछ, उसको नाम जक्कै। अनि त्यो मान्छे ठुलो औदाको भन्छ चिफ अफ the publican, एकदम महसुल उठाउनेहरूको हाकिम थिए तिनी। अनि अर्को कुरा धनी पनि रहेछ मान्छे। मान्छे ठुलो पदवीको अनि धनी पनि रहेछ। यो मान्छेको एउटा बहुत ठुलो राम्रो इच्छा रहेछ। त्यो मान्छेको के इच्छा रहेछ यहाँनिर हामी देख्छौँ दुई पदमा। अनि उहाँ को हुनुहुँदो रहेछ भनी उनले येशूलाई हेर्न खोजिरहेका थिए। कति राम्रो कुरा है, धनी मान्छे छ, त्यसै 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 चिफ अफ the publican भएको छैन, हाकिम त्यसै भएको छैन। उसले निश्चय पनि एकदम कोसिस गरे पढ्नको लागि, उन्नति गर्नको लागि। यसकारण उसले त्यो पनि हासिल गरेका थिए है। एकदम त्यो ठुलो post, chief of the publican, मसुल उठाउनेको एकदम हाकिम, अनि उनी ठुला थिए। तर यो मान्छेको कति राम्रो कुरा प्रिय हो, प्रभु यीशु मसीह को हुनुहुँदछ भनेर खोज्ने। आज के तपाईँ पनि यहाँ आउनुभएको छ, प्रभु यीशु मसीह को हुन् भनेर खोजिरहनु भएको छ, चिन्नु भएको छैन भने प्रिय हो, यो बहुत ठुलो कुरा छ। जबसम्म हामी प्रभु यीशु मसीह जसले म चाँडै आउँछु भनेको छ उहाँलाई चिनेन भने तपाईँ र मैले हातमा के पक्रेर रहने, अनि पछि गएर के को इनाम पाउने? यसकारण हामीले यो प्रभुलाई चाहिँ हामीले चिन्नु परेको छ, जसले भन्नुहुन्छ म चाँडै आउँछु भनेर प्रभु यीशु मसीहलाई। यसकारण यो व्यक्तिको बहुत ठुलो इच्छा प्रभु यीशु मसीहलाई एकदम चिन्ने, प्रभु यीशु मसीहको खोजी गर्ने, यो कति ठुलो कुरा हो। अब यहाँनिर हामी देख्छौँ यो असल कुराको खोजी गर्दा उसले धेरै कुराहरूको बाधा उसले सामना गर्नु पर्यो। यहाँ भन्दैछ उसले भिडको कारणले गर्दा प्रभु यीशु मसीहलाई देख्न सकेन अरे। यहाँनिर भन्छ यहाँ 19 अध्यायको 3 पदमा, अनि उहाँ को हुनुहुन्छ भने उनले यीशुलाई हेर्न खोजिरहेका थिए, तर भिडले गर्दा तिनले सकेनन्। थुप्रो मान्छे भिड, अनि साथसाथै ऊ आफै पनि के रहेछ, पुड्को मान्छे रहेछ एकदम, जसको कारणले गर्दा त्यो भिडलाई उसले के गर्नु सकेन, पार गर्नु सकेन। अनि ऊ आफै पनि पुड्को मान्छे भएको कारणले गर्दा उसलाई त्यो असम्भव भयो। त्यस्तै आज तपाईँ र म पनि याद गर्नु, प्रभु यीशु मसीहलाई एकदम खोज्छौँ भने हामीले भिडको सामना गर्छौँ, अनि आउँदा अर्को कुरा हामी आफैलाई अयोग्य पाउँछौँ, जसको कारणले गर्दा त्यो हाम्रो लागि बाधाको कारण हुन्छ। तर यो मान्छेको चाहना चाहिँ एकदम खास चाहना रहेछ, उसको एकदम साँचो तृष्णा रहेछ, साँचो इच्छा रहेछ। यसका भन्छ नि है, जहाँ इच्छा तहाँ उपाय भन्छ होइन, where there is will there is way, जहाँ इच्छा तहाँ उपाय। यो मान्छेले उपाय निकालिहाल्यो, यतिकै बसेन। त्यो भिडलाई कसरी उछिनेर अब के गर्नुपर्छ उसलाई बुद्धि आयो। ऊ बुढोको मान्छे छ, अग्लोमा चढेर कसरी हेर्नुपर्छ उसलाई एकदमै त्यो विचार आइगयो। अनि यो मान्छेले त्यो कदम उठाउँछ। यहाँनिर भन्छ कि यहाँनिर 4 पदमा, अनि उनी दगुरे र उहाँलाई हेर्न एउटा नेभाराको रुखमा चढे, किनकि उहाँ त्यही बाटो भएर जानु परेको थियो। कस्तो राम्रो कुरा है। उसले भने नि भिडको कारणले मैले सकिनँ, म पुड्को भएको कारणले म हेर्दिनँ भनेन। तर एकदम उसले उपाय निकाल्यो, कुदेर गएर नेभारो रुखमा एकदम चढिगयो। यसकारण प्रभु वचनले के भन्छ हेर्नु गर्नुहोस्, जब हामी इच्छा गर्छ अरे परमेश्वरले हाम्रो इच्छालाई पुरा गरिदिन्छ, उत्तम कुराले पदार्थले तृप्त पार्छ भन्छ। भजन सङ्ग्रह 107 अध्यायको 9 पदलाई पढ्नुहोस् त। भजन सङ्ग्रह किताब 107 अध्यायको 9 पद, He satisfied the longing soul, filled the hungry with goodness. पढिदिनुहोस् त नेपालीमा। भजन सङ्ग्रह 107 अध्यायको 9 पद।
उहाँले तृष्णा गर्ने प्राणलाई तृप्त पार्नुहुन्छ र भोको प्राणलाई उत्तम पदार्थले तृप्त पार्नुहुन्छ।
9 पद, किनकि उहाँले तृष्णा गर्ने आत्मालाई तृप्त पार्नुहुन्छ, अनि भोको प्राणलाई उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। अब यहाँनिर हामी देख्छौँ, यहाँ यो मान्छेले जुन प्रकारको उपाय रच्यो, अनि अब त्यहाँ रुखमा चढेर बसिरहेको छ, प्रभु त्यतैबाट जानु परेको छ। अनि हामी देख्छौँ प्रभु वचनमा यहाँनिर 5 पदमा जब त्यस ठाउँमा आउनुभयो त उहाँले उहाँमाथि हेर्नुभयो, उनलाई देख्नुभयो र उनलाई भन्नुभयो, जक्कै छिटो गरेर ओर्ल, किनकि आज म तिम्रो घरमा बस्नै पर्छ। याद गर्नु है, यो व्यक्तिको चाहना प्रभुले देख्नुभयो। यहाँ बाइबलले भन्छ कसैलाई प्रभुलाई कोही मान्छेको विषयमा बताउनु पर्दैन अरे, किनकि उहाँलाई उनको के छ सबै जान्नुहुन्छ भन्छ। यौना किताब 2 अध्याय, हाम्रो प्रभु सर्वज्ञानी हुनुहुन्छ। यौना किताब 2 अध्यायको 25 पद, यौना किताब 2 अध्यायको 25 पद, कसैले मानिसको विषयमा गवाही दिनु उहाँलाई खाँचो थिएन, किनभने मानिसभित्र के हुन्छ सो उहाँलाई थाहा थियो। यसकारण यहाँ हामी देख्छौँ यो मान्छेले यस प्रकारले कोसिस गरिरहेको छ हेर्नको लागि। प्रभु सर्वज्ञानी भएको कारणले गर्दा यो निकोदिमसको मनमा के छ यो कुरा उसले जान्नुभयो। अनि यहाँनिर हामी जुन ठाउँमा ऊ रुखमा चढेर बसिरहेको थियो त्यहाँनिर प्रभु आउनुभयो अनि उसको नाम काटेर बोलाउनुहुन्छ। कस्तो राम्रो कुरा। आउनुहोस् त तयारीकन यहाँनिर 19 अध्यायको हामी पढ्दैछौँ तयारी 5 पद सबजना मिलेर पढाउँदाखेरि 19 अध्यायको 5। जब येशू त्यस ठाउँमा आउनुभयो तब उहाँले मासतिर हेर्नुभयो, उनलाई देख्नुभयो र उनलाई भन्नुभयो, जक्कै छिटो गरेर ओर्ल, किनकि आज म तिम्रो घरमा बस्नै पर्छ। कस्तो अचम्मको कुरा है। उसले त हेर्नु मात्रै चाहेको थियो, तर प्रभुले त के भन्नुहुन्छ, उसको नाम काडिकन बोलाउनुहुन्छ, भन्छ एकदमै तिमी झट्टै हतार गरेर एकदम झट्टै छिटो गरेर ओर्ला, किनकि आज म तिम्रो घरमै बस्नुपर्छ। कस्तो राम्रो कुरा है। खालि उसले हेर्न मात्रै चाहेको थियो, तर प्रभु त भन्छ म आज तिम्रो घरमा बस्नै पर्छ। यो कति राम्रो कुरा। यसकारण याद गर्नुहोस् प्रिय, आज तपाईँको पनि इच्छा छ भने प्रभुले यही कुरा गर्नुहुन्छ। प्रभु आज तपाईँ घरमा बस्न चाहनुहुन्छ। यो कति ठुलो सौभाग्य हो है कि आज हाम्रो घरमा प्रभु यीशु हुनु कुरा ठुलो कुरा हो। हामीले एउटा गीत गाउँछ नि है कि Jesus in the family happy happy home गाउँछ त्यो, Jesus in the family happy happy home, happy happy home, happy happy home. जसको घरमा येशू छ कति आनन्द छ, कति आनन्द छ, कति आनन्द छ। प्रिय, यो मान्छेको घरमा प्रभु बस्न चाहन्छ। यसो सुन्दाखेरि के गर्यो मान्छेले? जस्तो प्रभुले उनलाई हुकुम गर्नुहुन्छ तल झर्नको लागि, तिनी एकदम तल झरिगए भन्छ। आउनुहोस् दारिकन यहाँ भन्छ, यहाँ जक्कै छिटो गरेर ओर्ल, किनकि आज म तिम्रो घरमै बस्नै पर्छ। अनि उनी हतार गर्दै ओर्ले, उसलाई आनन्द साथ स्वागत गरे। कस्तो राम्रो कुरा। उसले त हेर्न मात्रै चाहेको थियो, तर प्रभुले भन्छ म त आज तिम्रो घरमा बस्छु भन्छ। त्यहाँ थुप्रो घरहरू थियो त्यो ठाउँमा, तर प्रभुले एउटै घरलाई रोज्नुभयो, म तिम्रै घरमा म बस्छु भनिकन। उनी माथिबाट ओर्ले। प्रभुले के देखाउन चाहनुभएको थियो यो निकोदिमसलाई? आज तिमीले मलाई त्यो नेभाराको रुखमाथिदेखि हेर्न मलाई हेर्न चाहन्छौ तिमीले, त्यो मिल्दैन। जसरी प्रभु स्वर्गदेखि तल ओर्लेर आउनुभयो, स्वर्गको सब महिमालाई छोडेर मान्छेको रूप लिएर आउनुभयो, एकदम उनी एउटा काम गर्ने नोकर जस्तो भएर पृथ्वी तलमा रहनुभयो है। प्रभुले भन्दैछ अब तिमीले मलाई हेर्न चाहन्छौ भने तिमी पनि तल झर्नुपर्छ। उसको माथिको कुराहरू थुप्रै कुरा थियो, उसको पोजिसन है। म मुख्य एकदमै के थिएँ, चिफ अफ the publican, हाकिम थिए तिनी, उनकोमा धन थियो। प्रभुले भन्छ यी सब कुरा माथिबाट त्यो माथि बसेर मलाई हेर्न सक्दैन, पाउन सक्दैन, तिमी तल झर्नुपर्छ। यसकारण यो व्यक्तिले साँच्ची नै आफूलाई नम्र तुल्याए, तल झऱ्यो। अनि प्रभुले के गर्नुहुन्छ यहाँनिर? कस्तो राम्रो कुरा यहाँनिर भन्छ। यसले एकदम प्रभुलाई एकदम आनन्दसित स्वागत गर्यो भन्छ यहाँनिर। 6 पद सबजना मिलेर पढौँ। अनि उनी हतार गर्दै ओर्ले उहाँलाई आनन्द साथ स्वागत गरे। कति राम्रो कुरा है एकदम। के आज तपाईँ पनि खुसीको साथ प्रभुलाई स्वागत गर्न चाहनुहुन्छ भने योभन्दा ठुलो अरू केही पनि होइन प्रिय। प्रभु यीशु मसीहलाई चिन्नु, उसलाई पछ्याउनु, उसको सेवा गर्नु, योभन्दा ठुलो अरू केही पनि छैन। यो ठुलो कुरा हो। किन प्रभु यीशु मसीह त संसारमा परमेश्वर मान्छेको रूप लिएर आउनुभएको छ। यहाँ बाइबलले सफासँग बताउँछ यो कुरा। आउनुहोस् त, पहिला यूहन्नाको पत्री 5 अध्याय, पहिला यूहन्नाको पत्री 5 अध्यायको 20 पदलाई पढ्नुहोस् त हेरिकन। पहिला यूहन्नाको पत्री 5 अध्यायको 20 पद।
अनि हामी जान्दछौँ परमेश्वरका पुत्र आउनुभएको,
हामी जान्दछौँ परमेश्वरको पुत्र आउनुभएको छ, जो सत्य हुनुहुन्छ,
जो सत्य हुनुहुन्छ, उहाँलाई चिन्न सकौँ भनेर हामीलाई समस्त शक्ति दिनु, अनि हामी उहाँमा छौँ जो सत्य हुनुहुन्छ, अर्थात् उहाँका पुत्र येशू
उहाँलाई चिन्न सकौँ भनेर समस्त शक्ति दिनुभएको छ। उहाँमा छौँ, सत्य हुनुहुन्छ, अर्थात् प्रभु येशू ख्रीष्ट उहाँ नै सत्य परमेश्वर र जीवन।
उहाँ नै सत्य परमेश्वर अनन्त जीवन हुनुहुन्छ।
याद गर्नु, प्रभु येशू मसीह सत्य परमेश्वर। यस कारण यहाँ जतिजना छोराछोरी हुनुहुन्छ, आमा बाउले मानिलिएको प्रभु चाहिँ साँचो परमेश्वर हो। आजको दिनसम्म तपाईँहरूको दुविधा छ भने यो दुविधा नरहोस्, उहाँ सबै जान्ने परमेश्वर हुनुहुन्छ। जक्कैको मनमा के थियो, जक्कैले के चाहँदै थियो, जक्कै कहाँ बसेर हेरिरहेको छ, यो सबै उसको नाम, उसको सबै इच्छा काम, तपाईँको पनि यहाँ के के इच्छा लिएर आउनुभएको छ, के काम लिएर आउनुभएको छ, तपाईँ प्रभुले जान्दछ यो कुरा। अनि यहाँनिर हामी के देख्दछौँ प्रिय, बाइबलले सफासँग बताएको छ, प्रभु चाहिँ सर्वज्ञानी, सर्वअन्तर्यामी, एकै तालमा सब ठाउँमा हुन सक्ने प्रभु हुनुहुन्छ उहाँ। यसै कारण यहाँनिर हामी देख्दछौँ जक्कैको जीवनमा प्रभुले यो कुरालाई देखाउनु हुँदैछ। यस कारण चाहिँ एउटा पद पढौँ। यहाँनिर तिमोथी किताबमा पनि यो कुरालाई बताएको छ। पहिला तिमोथी किताब 3 अध्याय, फर्स्ट तिमोथी च्याप्टर 3 भर्स 16। पहिला तिमोथी 3 अध्यायको 16 पद,
अनि यसमा विवाद छैन,
यसमा विवाद छैन,
रहस्यमा परमेश्वर शरीरमा प्रकट,
भक्तिको रहस्य महान छ। परमेश्वर अर्थात् प्रभु येशू मसीह शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरू देखिनुभयो, अन्य जातिका प्रचार गरिनुभयो, संसारमाथि विश्वास गरिनुभयो।
आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरूका प्रचार, संसारमा विश्वास महिमामा माथि लगिनुभयो।
याद गर्नु, परमेश्वर यस प्रकारले पृथ्वी मान्छेको रूप लिएर आएको। यसकारण प्रिय मान्छेले संसारमा तीन कुराको लागि घमण्ड गर्छ। जस्तो यो जक्कैले पनि घमण्ड गर्न सक्ने तीन कुरामा, उसको धनमा, उसको पोजिसनमा, बुझ्नुहुँदैछ? त यहाँनिर बाइबलले कुरा गर्छ, आउनुहोस्, मान्छेले तिनवटा कुरा घमण्ड गर्छ, तर यो घमण्ड गर्नु व्यर्थ हो भन्छ। यर्मियाको किताबमा त हेरिकन आउनुहोस्, यर्मिया किताब 9 अध्याय, जेर्मिया च्याप्टर 9 भर्सेस हामी पढ्दछौँ 23, 24मा। परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्, न बलवानले आफ्नो बलमा गर्व गरोस्, न त धनवानले आफ्नो धनमा नै गर्व गरोस्, तर जसले गर्व गर्दछ उसले मलाई परमप्रभु मै हुँ र पृथ्वीमा करुणा, न्याय र धार्मिकताको काम गर्छु भने बुझेको र चिनेकोमा गर्व गरोस्, किन यी कुरामा म प्रसन्न हुन्छु, परमप्रभु हुनुहुन्छ। यसकारण प्रिय यहाँनिर हामी देख्दछौँ तीन कुरामा मान्छेले घमण्ड गर्छ अरे। एउटा चाहिँ भन्छ बुद्धिमा, अर्को चाहिँ बलमा, अर्को धनमा। तर परमेश्वरले भन्छ त्यो बलमा, धनमा, बुद्धिमा घमण्ड गर। घमण्ड गर्छ भने कसलाई के विषयमा घमण्ड गर्नु? जसले परमप्रभुलाई मै हुँ, म नै पृथ्वीमा करुणा र न्याय र करुणा काम गर्दछु भनी बुझेको र चिनेकोमा गर्व गरोस्, किनकि यी कुरामा म प्रसन्न हुन्छु। यसकारण यो निकोदिमसको कति ठुलो सौभाग्य भयो। आज निकोदिमसलाई परमेश्वरले आफ्नो कुरा देखाउनु हुँदैछ उसको घरमा आउनको लागि। अघि ऊ तल के गर्नु पर्यो? त्यो रुखदेखि तल झर्नु पर्यो। त्यस्तै तपाईँ र मेरो पनि के छ, घमण्डको कुराहरू छ भने त्यहाँबाट हामी तल झर्नुपर्छ। तब मात्र हामी प्रभु यीशु मसीह परमेश्वर हुनुहुन्छ भनिकन हामी चिन्न र बुझ्न सक्छौँ। यहाँ लुकाको किताबमा आउनुहोस् त हेरिकन, लुका किताब 19 अध्यायमा, लुका किताब 19 अध्यायमा यहाँ भन्दैछ 6 पदमा हामीले पढ्यो होइन, यहाँनिर 6 पद सबैजना मिलेर पढाउँछ 6 पद। अनि उनी हतार गर्दै ओरले उहाँलाई आनन्द साथ स्वागत गरे। 7 पद, जब उनीहरूले देखे तब उनीहरू यसो भन्दै गनगनाए, ल यो त पापी मानिसका पाहुना हुन गए। 8 पदमा, किनकि जक्कै उभिएर प्रभुलाई भन्यो, हेर्नुहोस् मेरो सम्पत्तिको आधा भाग गरिबलाई दिन्छु, मैले सबै अन्य मानिसहरूले लिएको छु, 4 गुणा फिर्ता दिन्छु। त यहाँनिर हामी देख्छौँ प्रभु यीशु मसीह त्यो घरमा जाँदाखेरि, जक्कैको घरमा जाँदाखेरि मान्छेले के गरे अरे, एकदमै गनगनाए अरे। आज तपाईँ र मैले पनि जब प्रभु यीशु मसीहलाई ग्रहण गर्छौँ, प्रभु यीशु मसीहको लोकहरू प्रभु घर तपाईँको घरमा आउँछ, मान्छेले खिसी तिउरी गर्छ, मान्छेले के गर्छ, यस प्रकारले छिची दूर दूर गर्छ। यस प्रकारले यहाँनिर उनीहरू खुसी हुनुपर्ने थियो, तर खुसी भएन, उनीहरू गनगनाए, ए पापी मान्छेको घरमा खानुको लागि पाहुना हुनको लागि गयो भनिकन त्यहाँनिर भन्छ यति बेला जसै प्रभु त्यो घरभित्र पस्नुभयो, जक्कैले अब के गर्छ? आउनुहोस् त्यहाँदेखि 8 पदलाई हामी पढ्ने रहेछौँ। 8 पद। अनि जक्कै उभिए, प्रभुलाई भने, हेर्नुहोस् प्रभु, मेरो सम्पत्तिको आधा भाग म गरिबलाई दिन्छु, मैले कुनै मानिसलाई अन्याय गरेर केही लिएको छु भने म उसलाई 4 गुणा फिर्ता गरिदिन्छु। यहाँ प्रभु यीशु मसीहले केही पनि भन्नुभएको छैन, ऊ त्यहाँभित्र पस्नु मात्रै भएको छ। तर उसको उपस्थितिमा यो जक्कैले आफ्नो पापलाई देख्न सके। उसको प्रेजेन्समा एकदमै ऊ कायल भए। उसले भन्छ, मेरो सम्पत्तिको आधा भाग गरिबलाई दिन्छु, कसैको अन्याय गरेर लिएको छु म 4 गुणा फिर्ता दिन्छु। यसको माने के हो? उसले अब आफ्नो पापलाई देख्न थाले, आफ्नो भुललाई, अपराधलाई देख्न थाले। त्यस्तै जब हामी प्रभु यीशु मसीहलाई हामी चिन्दै जान्छौँ, प्रभुले बिस्तारै हाम्रो पापहरूलाई देखाउँदै जान्छ, हाम्रो पापहरूलाई देखाउँदै जान्छ। मेरो जीवनमा पनि म 25 वर्षको थिएछु त्यति बेला, 1972 साल 16 तारिक फेब्रुअरी बुधबारको दिन मैले प्रभु यीशु मसीहलाई ग्रहण गरेको हो। त्यो समयमा मेरो हृदयमा अशान्ति थियो, एकदमै मेरो हृदयमा अशान्ति थियो। मलाई त त्यस्तो समयमा मर्ने मन पो लाग्थ्यो एकदमै। तथापि मैले पढिसकेको थिएँ, खुट्टामा उभिएको थिएँ, कुमुदिनी होम्स स्कुलमा म काम गर्दै थिएँ, त्यहाँनिर पढाउँदै थिएँ। मेरोमा डिग्री थियो, मेरोमा पैसा थियो, मेरोमा काम थियो, तर याद गर्नु मेरो हृदयमा शान्ति थिएन। अशान्तिको कारणले गर्दा म एकदम छटपटिरहेको मान्छे थिएँ। हुन त म क्रिस्चियन परिवारमा जन्मेको, राम्रो शिक्षा मैले पाएकै हो, यही मण्डलीको दर्शनमा बाबाआमाले सेवा गरिरहेको, तर त्यो समय नआइन्जेलसम्म चाहिँ प्रभुको कुरा नबुझ्दो रहेछ। तर त्यो दिन आयो 1972 साल, त्यति बेला प्रभुले मलाई मेरो जीवनको विषयमा मेरो बाउलाई काममा लाउनु भयो। बाउले मलाई सम्झाउनु भयो, भन्नुभयो, छोरा तिमी खुट्टामा उभ्यौ, तिमीले के कुछ गर्न सक्छौ, तर तिम्रो यो पढाइले कामले तिमीले शान्ति पाउँदैनौ। तपाईँ किन शान्ति छैन? बाटो बनाउनु हो। मान्छेले शान्ति नपाएको चाहिँ बाटो नपाएको कारणले गर्दा, शान्तिको बाटो नचिनेको कारणले गर्दा भनेर बाउले मलाई बताउनु भयो। रोमीको किताब 3 अध्यायको 17 पद, रोमी किताब 3 अध्यायको 17 पद, रोमी किताब 3 अध्यायको 17 पद।
अनि शान्तिको बाटो तिनीहरूले जानेका
अनि शान्तिको बाटो एक शान्ति कसरी दिन्छ, केले दिन्छ, त्यो नजानेको कारणले गर्दा मान्छेले शान्ति पाएको छैन। अर्को चाहिँ मुख्य कुरा यशायाको किताब 48 अध्यायको 22 पद, यो चाहिँ मेरो लागि एकदमै दुई धारे तलवार जस्तो यसले मलाई घोच्यो, यसले मलाई कायल तुल्यायो। यशाया किताब 48 अध्यायको 22 पद,
परमप्रभु भन्नुहुन्छ, दुष्टहरूलाई शान्ति हुँदैन।
परमप्रभु भन्नुहुन्छ दुष्टहरूलाई शान्ति हुँदैन। यो चाहिँ to the wicked there is no peace say the Lord. यो वचनले चाहिँ मेरो हृदयलाई एकदम घोच्यो, एकदम। मैले शान्ति नपाएको कारण चाहिँ मेरो दुष्टता, मेरो पाप रहेछ। अनि त्यो दिन बाउले मलाई भन्नुभयो, हेर छोरा, तैँले जति पनि पाप गरेको छस् यसको लागि तैँले पश्चातापी हुनुहोस्। उडौ पुत्र जसरी फर्केर आयो त्यस्तै प्रकारले तिमी फर्केर आऊ। म यो गर्छु त्यो गर्छु त्यहाँदेखि म त्यहाँ आउँछु नभन। जसरी उडौ पुत्रले उसकोमा जुत्ता पनि थिएन, औँठी पनि थिएन, राम्रो लुगा पनि थिएन, यो सबै जोहो गरेर म फर्किन्छु भनेन, जस्तो थियो त्यस्तै आयो। त्यस्तै प्रकारले तिमी आज प्रभु कहाँ फर्केर आऊ अनि भन प्रभुलाई। मलाई बाउले यसरी सम्झाउनु भयो। अनि मैले साँच्ची नै त्यो दिन सच्चा हृदयले प्रभु यीशु मसीहलाई मैले पुकारेँ। मेरो पापको लागि मैले पश्चाताप गरेर भने, प्रभु म दुष्ट पापीमाथि दया गर्नु, म क्रिस्चियन परिवारमा जन्मेको भए तापनि आजको दिनसम्म मैले तपाईँलाई मेरो हृदयमा जग्गा दिइनँ, मैले ओठले मात्रै मैले तपाईँलाई पुकारेँ, तर आज चाहिँ म सच्चा हृदयले मेरो पापलाई मानिकन पछ्याउँछु भनिकन मैले भने। साँच्ची नै प्रभुको प्रतिज्ञा अनुसार यदि हामीले आफ्नो पापलाई मानिलियो भने हाम्रो पाप क्षमा गर्न र हाम्रो अधर्मबाट शुद्ध बनाउनलाई उहाँ विश्वासयोग्य हुनुहुन्छ भन्ने पद उहाँले पढ्नुभयो यूहन्ना 1 अध्यायको 9 पदमा। अनि मैले आफ्नो हृदय प्रभुको लागि खोलिदिएँ। मैले भने, प्रभु मेरो हृदयमा आएर बस्नुहोस्, मलाई तपाईँको छोरा बनाओस्, मलाई साँचो शान्ति दिनुहोस्। अनि साँच्चै नै त्यो दिनदेखि मैले त्यो शान्तिको मैले अनुभव गरेँ। यूहन्ना 14:27। अनि आजको दिनसम्म यो शान्ति प्रभुले मलाई दिएर राख्नुभएको छ। जस्तै परिस्थितिमा पनि म त्यो रोगाएको बेला पनि मलाई पुरा शान्ति थियो। मलाई यूहन्ना किताब 14:27 पद,
शान्ति म तिमीहरूको साथमा छोड्छु,
शान्ति म तिमीहरूको साथ छोड्छु,
मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
मेरो शान्ति म तिमीहरूलाई दिन्छु,
संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्छु।
संसारले दिने जस्तो म तिमीहरूलाई दिने छैन।
तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्।
तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत। कति राम्रो कुरा अघि कि आज तपाईँले पनि यस्तो चाहना पाउनु चाहनुहुन्छ। उहाँले भन्छ, peace I leave unto you, my peace I give unto you, not as the world giveth give unto you, let not your heart be troubled, neither be afraid. यो वचन मैले सुन्न पाएँ। अनि त्यस दिन मैले जसै प्रार्थना गरेँ, प्रभुले यस्तो शान्ति मलाई दियो। आज प्रिय, के तपाईँ यहाँ आउनुभएको छ? के तपाईँको हृदयमा शान्ति छ? यदि छैन भने प्रिय, आज हाम्रो कर्तव्य हो, हाम्रो काम हो त्यो पापलाई देखेर, त्यो पापको नतिजा हो, त्यो पापको ज्याला मृत्यु हो, पापको ज्याला अशान्ति पनि हो। यसकारण प्रिय, यो अशान्तिबाट शान्ति पाउनु चाहिँ एउटै उपाय छ। त्यो चाहिँ के हो? आफूले गरेको पापलाई मानिलिनुपर्छ। यहाँनिर बाइबलले यो कुरालाई भन्छ। यहाँ आउनुहोस् त तयारीकन, यहाँ भजन सङ्ग्रह के अरे, यहाँनिर भजन सङ्ग्रह किताब 32 अध्यायको 5 पदमा, 32 अध्यायको 5 पदमा यो तपाईँ र मैले गर्नुपर्छ। अनि हामीले त्यो आशिष हामी प्रभुबाट हामी पाउँदछौँ। भजन सङ्ग्रह 32 अध्यायको 5 पद, मैले तपाईँको सामु पाप स्वीकार गरेँ, मेरो अधर्म लुकाइनँ। मैले भने, परमप्रभु तपाईँको सामु अपराध स्वीकार गर्नेछु, अनि तपाईँले मेरो अपराध क्षमा गर्नुभयो। यसकारण याद गर्नु प्रिय, जब हामी पाप लुकाउँछौँ हाम्रो कार्य सफल हुँदैन, तर जब मानिलिएर छोडिदिन्छौँ यसमा आशिष हुन्छ। हितोपदेश किताब 28 अध्यायको 13 पद, प्रोभर्ब्स 28:13, नीतिवचन 28 अध्यायको 13 पद,
जसले आफ्ना पापहरू ढाक्छ
जसले आफ्नो पापहरू ढाक्छ लुकाउँछ
त्यो सफल हुँदैन, र जसले तिनलाई मानिलिन्छ र छोडिदिन्छ उसले कृपा पाउनेछ।
त्यो सफल हुँदैन, त्यसलाई मानिलिन्छ, छोडिदिन्छ। यस कारण याद, आज तपाईँ आफ्नो पापलाई मान्नुको लागि, छोड्नको लागि तयारी हुनुहुन्छ भने हाम्रो प्रभु नि तयारी छ तपाईँलाई क्षमा गर्नको लागि, अनि क्षमा गरेर तपाईँलाई शान्ति दिनको लागि तयारी हुनुहुन्छ। त्यहाँनिर हामी देख्छौँ यहाँ जक्कै जसै यसरी प्रभु त्यो घरमा जानुभयो, अनि जक्कैले भन्छ कि मेरो आधा सम्पत्ति म गरिबलाई बाँडिदिन्छु, अनि मैले कसैको अन्याय गरेर ल्याएको छु, म 4 गुणा फिर्ता गरिदिन्छु। त्यसको माने के भयो? उसले गरेको पापलाई मानिलियो। त्यति बेला प्रभुले एउटा शब्द उच्चारण गर्नुहुन्छ, यो बहुत ठुलो कुरा। लुका 19 अध्यायमा आउनुहोस् डायरीकन, लुका 19 अध्याय, लुका 19 अध्यायको हामीले पढ्दैछौँ, लुका 19 अध्यायको 9 पदलाई। अच्छा, 8 र 9 पदलाई पढौँ, त्यसले गर्दा हामी अझ स्पष्ट बुझ्न सक्छौँ। 8 र 9। अनि जक्कै उभिए, प्रभुलाई भने, हेर्नुहोस् प्रभु, मेरो सम्पत्तिको आधा भाग गरिबलाई दिन्छु र मैले कुनै मानिसबाट अन्याय गरेर केही लिएको छु भने उसलाई 4 गुणा फिर्ता गरिदिन्छु। 9 पद पढाउँदा हेरिकन, अनि येशूले उनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनभने यिनी पनि अब्राहमका पुत्र हुन्। कति ठुलो कुरा। त्यो घरमा के आयो? मुक्ति आयो। यस कारण यो मुक्ति भन्ने कुरा के हो हामीले चाल पाउँछौँ। यहाँ परमेश्वर वचनले भन्छ, पापको क्षमाको द्वारा हामीले उद्धारको, मुक्तिको ज्ञान पाउँछ अरे। जबसम्म पापको क्षमा हुँदैन, मुक्तिको अनुभव हुँदैन, शान्तिको अनुभव हुँदैन। तर जब हामीले पाप मानिलिन्छौँ, पाप मानिलिसकेपछि उद्धारको ज्ञान आउँछ भनेर परमेश्वर वचनले बताएको छ। लुका 1 अध्यायको 77 पद, लुका 1 अध्याय, लुक च्याप्टर 1 verse 77 पढिदिनुहोस् त हेरिकन। लुका 1 अध्यायको 77 पद,
उहाँका निज जातिलाई उनीहरूका पापहरूको क्षमाद्वारा
उहाँका निज जातिलाई उनीहरूका पापहरूको क्षमाद्वारा
मुक्तिको ज्ञान दिनलाई।
मुक्तिको ज्ञान दिनलाई। सब मिलेर पढौँ यसलाई ल। 77 पछि बहुत इम्पोर्टेन्ट पद हो यो। उहाँको निज जातिलाई उनीहरूका पापहरूको क्षमाद्वारा मुक्तिको ज्ञान दिनलाई। पापको क्षमा पाएपछि मुक्तिको ज्ञान मिल्दछ। जबसम्म पाप हामीले चिन्दैनौँ, पापको लागि पश्चाताप गर्दैनौँ, जबसम्म प्रभुले उसको रगतले धोइदिएर क्षमा गर्दैन तबसम्म हामीलाई मुक्तिको ज्ञान हुँदैन। तर पापको क्षमा पाएपछि मुक्तिको ज्ञान हुन्छ। यसकारण एकजना दिदी पापिनी प्रभुकोमा आए अनि प्रभुले उसको पापको क्षमा गर्नुभयो। अनि क्षमा गरिसकेको भन्छ तिमी शान्तिसित जाऊ भन्छ। आउनुहोस् त लुकाको किताब 7 अध्यायमा, लुका किताब 7 अध्याय, लुका किताब 7 अध्याय, लुका किताब 7 अध्याय हामी पढ्दैछौँ तयारीकन। लुका किताब 7 अध्यायको 47 पद, यसकारण म तिमीलाई भन्दछु उसका पापहरू जो धेरै छन् क्षमा भएका छन्, किनकि उसले धेरै प्रेम गरेकी छ। तर जसलाई थोरै क्षमा गरिन्छ त्यसले थोरै प्रेम गर्छ। अनि 48 पद, उहाँले त्यसलाई भन्नुभयो तिम्रा पाप क्षमा भए। 7:48। अनि 50 भन्छ, तब उहाँले त्यस स्त्रीलाई भन्नुभयो तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसित जाऊ। यसकारण याद गर्नु, पापको क्षमा पाएपछि त्यो उद्धारको ज्ञान केले पुष्टि गर्छ? हृदयमा आउने शान्तिले। आज तपाईँले पापको क्षमा माग्नुभएको छ भने तपाईँलाई प्रभुले पक्का शान्ति दिन्छ। अनि त्यो तपाईँको प्रमाण हो, मैले मुक्ति पाएँ भन्ने कुरा। यसकारण यहाँनिर प्रभुको वचनले यो कुरा बताउँछ। यहाँनिर भन्छ कि आज यस घरले उद्धार पाएको छ। कस्तो राम्रो कुरा। आज खालि मान्छेले मात्र होइन, व्यक्तिले मात्र होइन, तर घरले पनि उद्धार पाउनुपर्छ भन्छ। घरमा भएको कति कुरोहरू हुन्छ जुन कुराहरू हामीले प्रभुलाई नपाउँदा हामीले मानिरहेका हुन्थ्यौँ, राखेका हुन्थ्यौँ। यस्तो सबै कुरा घरबाट हट्नु एकदम आवश्यक छ। जबसम्म यो हट्दैन तबसम्म त्यो घरमा आशिष हुँदैन, त्यहाँनिर अशान्ति हुन्छ। तर यो कुराहरू हट्यो भने त्यसमा शान्ति हुन्छ। यस कारण एउटा भाइले जसै प्रभुलाई पायो, एक दिन मलाई भन्यो, दाजु मेरो गाडीले उद्धार पायो भने। अरे कसरी गाडीले उद्धार पायो? दाजु यो गाडी चढ्दाखेरि मैले किसिम किसिमको गीतहरू क्यासेटहरू बजाउँथेँ, तर जब मैले उद्धार पाएँ, पापको क्षमा पाएँ, त्यो गाडीले पनि उद्धार पाएँ। अब त त्यो गाडीमा त्यो पहिलाको गीतहरू बज्दैन, प्रभुकै गीत म लगाउँछु। हेर्नुहोस् त कस्तो राम्रो कुरा। यस कारण आज तपाईँ र मेरो घरमा पनि यस्तो कुराहरू जे कुराहरू छन्, जुन कुरा प्रभु प्रसन्न हुनुहुन्न त्यो कुरा राख्नुहुन्न। यहाँ बाइबलले भन्छ व्यवस्था विवरणको किताब 7 अध्यायमा यहाँ भन्दछ यस्ता कुराहरू एकदमै घृणित अरे, अनि यो कुराले राम्रो गर्दैन, यस्तो कुराहरू फ्याँक्नुपर्ने कुराहरू हुन्छ। याद गर्नु प्रभुलाई पाइसकेपछि। व्यवस्था विवरण किताब 7 अध्याय, 7 अध्यायको 26 पद, व्यवस्था विवरण 7 अध्यायको 26 पद पाउनुभयो। तिमीले कुनै घृणित कुरा आफ्नो घरभित्र नल्याउनु, नत्र तिमी त्यस्तो श्रापित कुरा बन्नेछौ। तर तिमीहरूले त्यसलाई पूर्ण रूपले घृणा ठान्नु, तिमीहरूले त्यसलाई पूर्ण रूपले घृणा गर्नु, किनकि यो श्रापित वस्तु हो। पहिलाका जति कुराहरू छ यस्तो कुराहरू हटाउनु अरे यहाँ भन्दैछ। 25 पदमा पनि पढौँ त्यसलाई बुझ्नका लागि। पढौँ त 25 पद, 7 को 25 पद, व्यवस्था विवरण 7 को Deuteronomy chapter 7 verse 25। तिमीहरूले तिनीहरूका देवताका खोपिएका मूर्तिहरू आगोले जलाइदिनु, ती मूर्तिहरूमा भएको सुन वा चाँदी तिमीहरूले चाहना नगर्नु, न त तिमीले लिनु, न त त्यसको पासोमा फस्नेछौ, किनकि परमप्रभुको निम्ति त्यो घृणित कुरा हो। यसकारण पहिला के के मान्थ्यो त्यस्तो कुराहरू राख्नु हुँदैन, यो सबै हटाइदिनुपर्छ एकदमै। जस्तो छ कतिवटा हामीले ताबिजहरू बनाएको हुन्छौँ, बुट्टीहरू लगाएको हुन्छ प्रभुलाई नपाउँदा, त्यो सबै त्यो बुट्टीहरू ताबिज जे जे छ त्यो सबै फ्याँकिदिनुपर्छ, राख्नु हुँदैन। जसको कारणले गर्दा त्यो घरमा के हुन्छ, त्यो उद्धारको काम हुन्छ, त्यसले सुधार ल्याउँछ एकदमै है। यसै कारण यहाँनिर भन्छ आज यस घरले उद्धार पाएको छ। कस्तो राम्रो कुरा। यो मान्छे त के पो रहेछ अरे भन्दा त जक्कै त प्रिय हो, यहाँ आउनुहोस् त, त्यो अब्राहमको छोरा पो रहेछ अरे, आउनुहोस् त, एउटा विश्वासीको छोरा। त्यसको माने अब्राहम विश्वासको पिता हो। अनि अब विश्वास गर्नेहरूको उसको आत्मिकी बाबु ठहरिन्छ। लुका 19 अध्यायको हामीले पढ्दो रहेछ कतिमा 9 पदलाई, लुका 19 अध्यायको 9 पद पढौँ। येशूले भन्नुभयो आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका पुत्र हुन्। विश्वास। यसकारण यहाँ तपाईँ विश्वासीको छोराछोरी हुनुहुन्छ होला, आजको दिनसम्म तपाईँले आफ्नो हृदय प्रभुलाई दिनुभएको छैन भने आज यस बेलुकी तपाईँले आफ्नो हृदय प्रभुलाई दिनुहोस्। प्रभुलाई भन्नुहोस्, हे प्रभु, म पापीमाथि दया गर्नुहोस्। म यति दिनसम्म क्रिस्चियन परिवारमा हुर्के तापनि, म यति धेरैचोटि पवित्र सभामा आए तापनि मैले आफ्नो हृदय खोलेको थिइनँ, तर आज मेरो हृदय खोलिदिन्छु भनेर तपाईँले प्रभुलाई पुकार्नुहोस्। किन प्रभु के गर्नुहुँदैछ अरे? प्रकाशित वाक्य 3 अध्यायको 20 पदमा पढ्नुहोस् त, भन्दैछ यो प्रभुले एकदम हृदयरूपी द्वारमा ढकढक गर्नुहुँदैछ अरे। जस कसैले यसको आवाज सुन्छ र खोलिदिन्छ म उसभित्र आउँछु भनेर भन्नुहुन्छ उहाँले। 3 अध्यायको 20 पद, प्रकाशित वाक्य 3 अध्यायको 20 पद पाउनुभयो सबले? पढौँ सबले। हेर, म ढोकामा उभिन्छु, ढकढक्याउँछु, कसरी मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म उसका भित्र आउनेछु, उसँग भोजन खानेछु अनि उसले मसँग खाने। कति राम्रो कुरा हेर्नुहोस् त। यस कारण आज तपाईँको हृदयलाई ढकढक गरिरहनु भएको छ प्रभुले, कि आज उसको लागि खोलिदिनुहुन्न? बहुत खुसीको साथमा, जस्तो त्यो जक्कै एकदम माथि रुखमा चढेको एकदम तुरन्तै तल झरिआयो, खुसीको साथमा प्रभुलाई ग्रहण गर्यो, प्रभुलाई आफ्नो घरमा पनि लगिहाल्यो। अनि प्रभुले कति ठुलो आशिष दियो, मान्छे घरले पनि उद्धार पाएको छ। मान्छे जक्कैले त पाए पाए, घरको सब प्रकारको चिजहरूबाट पनि उसले छुटकारा पायो, उद्धार पायो। यस कारण यस्तो आशिष प्रभुले दिन चाहनुभएको छ। त्यसै तपाईँलाई प्रभुले यहाँ ल्याएको छैन, तपाईँ एक आशिषित व्यक्ति भएर गएको तपाईँको चाहन्छ। अब याद गर्नुहोस्, यो मुक्ति भन्ने कुरा कति ठुलो छ। पापको क्षमा पाएपछि उसले शान्ति पाउँछ, अर्को उसको जीवनमा ठुलो गवाई हुन्छ प्रिय। उसलाई मृत्युको डर जो भइरहन्थ्यो पहिला, त्यसलाई मृत्युको डर हुँदैन। यूहन्ना किताब 5 अध्याय, यूहन्ना किताब 5 अध्याय, ऊ मृत्युदेखि जीवनमा सरेको हुन्छ एकदम। यो अनुभव आउँछ एकदम। यूहन्ना किताब 5 अध्यायको 24 पद, जब हामी प्रभुलाई विश्वास गर्छौँ, यूहन्ना 5 अध्यायको 24 पद पढौँ। साँचो साँचो म तिमीलाई भन्दछु, जसले मेरो वचन सुन्छ, मलाई पठाउने माथि विश्वास गर्छ, ऊ अनन्त जीवन छ, ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरेको हुन्छ। हेर्नुहोस् कस्तो राम्रो, केबाट केमा सरेको हुन्छ अरे? मृत्युबाट जीवनमा सरेको हुन्छ। उसले अनन्तकालको जीवन पाएको छ। यसकारण कोही हुनुहुन्छ मृत्युको डरले डराइरहनु भएको छ, मृत्युको डरले डराइरहनेहरूको लागि छुटकाराको निम्ति प्रभुले यस प्रकारले यो उद्धारको बन्दोबस्त गर्नुभएको छ। हिब्रू किताबमा हामी त्यो कुरा पाउँछौँ। मान्छे जीवनभरि मृत्युको डरले डराइबस्छ अरे, तर जब प्रभुलाई पाउँछ प्रिय, त्यो मृत्युको डर उसबाट हटेर जान्छ। हिब्रूको किताबमा यो कुरालाई पाउँछ। हिब्रू किताब 2 अध्याय, हिब्रू किताब 2 अध्याय पढ्छौँ त्यहाँदेखिकन 15 पदलाई पढौँ सबले। साथै मृत्युको डरले सारा जीवनभरि दासत्व परेका सबैलाई छुटाउन, मृत्युको डरले। यस कारण आज कोही हुनुहुन्छ प्रभुलाई पाएर आज मृत्युको डर तपाईँको हटेको छैन भने यति याद गर्नुहोस् प्रिय, प्रभुको वचनले भन्छ त्यो मान्छे त त्यो जीवन मृत्युदेखि जीवनमा सरेको हुन्छ, अहिले उसलाई मृत्युको डर हुँदैन। यो कति ठुलो आशिष परमेश्वरले दिन चाहनुभएको छ।